नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीलाई कार्यक्रममा निम्त्याएका छौँ। उहाँ प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य पनि हुनुहुन्छ। आज हामी उहाँसँग देशमा सुशासन स्थापना गर्नको निम्ति, भ्रष्टाचारको अन्त्य गर्नको निम्ति राज्यले के के गर्नुपर्दछ, के के गर्न सकिन्छ भन्ने सन्दर्भमा कुराकानी गर्न लागिरहेका छौँ। खास गरी राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले चारवटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। त्योमध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक एउटा रहेको छ भने अर्को चाहिँ भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक, यो दुईवटा विधेयक चाहिँ अहिले समितिमा छलफल भइरहेको छ। स्वाभाविक रूपमा यी दुईवटा विधेयकहरू समितिमा छलफल हुँदै गर्दाखेरि सबैको चासो, चिन्ता अथवा देशभरबाट अथवा विश्वबाट चाहिँ यो विधेयकलाई चासोपूर्वक हेरिएको छ। किनभने यसका जुन प्रावधानहरू राखिएका छन्, विधेयकमा जुन प्रावधानहरू लिएर आइएको छ, त्यो प्रावधानहरू जुन प्रावधान आएको छ त्यो हुबहु पारित हुन्छ अथवा संशोधन भएर पारित हुन्छ भन्ने सन्दर्भमा चाहिँ चासोको साथमा हेरिराखिएको छ र यो विधेयकमा विभिन्न विषयहरू चाहिँ मिलाउनु पर्ने अवस्था सिर्जना भएको थियो समितिमा छलफल गर्ने क्रममा। एउटा भ्रष्टाचारमा हदम्याद राख्ने कि नराख्ने, अर्को छ निजी क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अनुसन्धान गर्न पाउने कि नपाउने, अर्को छ अनुचित कार्यलाई कसरी परिभाषित गर्ने र अनुचित कार्यको अख्तियारले हेर्न पाउने कि नपाउने, अर्को रहेको छ बेनामे उजुरी, जुन अख्तियारमा चाहिँ बेनामी उजुरी दिइन्थ्यो र त्यसको छानबिन हुन्थ्यो, त्यो बेनामी उजुरी राख्न पाउने कि नपाउने भन्ने कुरा चाहिँ यहाँ छलफल हुन के अरे छलफलको क्रममा चाहिँ विभिन्न कोणबाट पक्ष र प्रतिपक्षमा मतहरू आएको थियो। र अर्को सबैभन्दा महत्त्वपूर्ण विषय भनेको नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचारलाई चाहिँ कसरी परिभाषित गर्ने र नीतिगत भ्रष्टाचारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाउने कि नपाउने भन्ने विषय चाहिँ निकै बहस भएको थियो र यी विषयहरूलाई मिलाउनको लागि भनेर राज्य व्यवस्था तथा सुशासन समितिले हृदयराम थानी माननीयज्यूको संयोजकत्वमा 12 सदस्यीय उपसमिति गठन गरेको थियो र यी विषयहरूलाई टुङ्गोमा पुर्याएर सो उपसमितिले मूल समितिलाई प्रतिवेदन बुझाइसकेको अवस्था छ। यी महत्त्वपूर्ण कुराहरूमा हो उहाँहरूको उपसमितिले के कस्तो निष्कर्ष निकालो र त्यो निष्कर्षलाई कार्यान्वयन गराउनको लागि त्यसको चाहिँ सजिलो कतिको सहज छ र त्यसका राम्रा पक्ष नराम्रा पक्षहरू के के छन् भन्ने विषयमा आज हामी उहाँसँग खुलेर कुराकानी गर्नेछौँ। आउनुहोस्, हाम्रा आजका अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, स्वागत छ हजुरलाई।
हस् हस् हस्, धन्यवाद विक्रम, धन्यवाद।
तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हुनुहुन्छ, अनुभवी सांसद पनि हुनुहुन्छ र अहिले जुन भ्रष्टाचार सम्बन्धी जुन विधेयक छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी जुन विधेयक समितिमा छ त्यसमा चाहिँ विभिन्न प्रावधानहरूमाथि व्यापक छलफलहरू भएको थियो। मैले अघि नै कार्यक्रमको सुरुवातमा पनि भने, तपाईँको संयोजकत्वमा एउटा उपसमिति गठन भएको थियो, 12 सदस्यीय उपसमिति। यी चार पाँचवटा विषयहरू, जुन जुन विषयहरू चाहिँ नमिलेका विषयहरू अथवा मिलाउनु पर्ने, सहमति जुटाउनु पर्ने विषय थियो, त्यसमा तपाईँले सहमति जुटाएर समितिलाई प्रतिवेदन दिनुभयो, होइन त?
हजुर, समितिमा मैले बुझाएँ।
समितिमा उपसमिति बनाएर सहमति जुटाउनु पर्ने बुँदाहरू चाहिँ के के थिए र तपाईँले विवादका विषय त्यहाँ के के थियो र तपाईँले सहमति जुटाएको विषय चाहिँ के के हुन्, तपाईँकै मुखबाट अलिकति स्पष्ट आउन।
जस्तो तपाईँले अघि नै आफूले पनि भनिसक्नु भएको छ, एउटा हदम्यादको कुरो थियो, व्यापक चर्चाको विषय भयो। त्योमा पनि अब त्यसलाई हटाउने कुराकानी भयो। अर्को के भने प्राइभेट सेक्टरमा अख्तियार प्रवेश गराउने कि नगराउने भन्ने कुरा थियो। सरकारले प्रवेश गराउने भनेर ल्याएको थियो। हामीले यसलाई अहिलेको 80% लगानीकर्ता र देशको अर्थतन्त्र धान्नेकोलाई अहिले यस्तो अवस्थामा प्रवेश गराउनु हुँदैन, तर सरकारी पैसा जसले लगाएको छ जे गरे त्यसमा अख्तियार जानुपर्ने, नत्र अरूमा नजाने भन्ने कुरा पनि हामीले राख्यौँ। त्यस्तै गरेर तपाईँले अघि भने चाहिँ अनुचित कार्यको थियो, यावत यस्तै गरेर बेनामी उजुरीको बारेमा थियो, यस्ता व्यापक कुराहरू थिए। हामीले त्यसलाई सबैलाई जो मूल समितिले हामीलाई जिम्मा दिएर एउटा काम दिएको थियो, त्यसलाई हामीले सबैको मिलेर सर्वसम्मत रूपमा हामीले त्यसलाई उपसमितिलाई हामीले गत बुधबार हो कि हामीले बुझाएको छौँ, त्यसलाई समितिलाई बुझायौँ हामीले।
उपसमितिले समितिलाई बुझायो। अब त्यसो भए यहीँबाट सुरु गरौँ नि त। भ्रष्टाचारमा 5 वर्षे हदम्याद अब लाग्दैन,
लाग्दैन अब त्योमा हटाइदिइसक्यौँ, लाग्दैन। अब ओपन भयो, पहिला जे थियो त्यो ओपन भयो, अब यो पनि
तपाईँहरूले हटाइदिनु भयो। हो, पहिले चाहिँ यसमा विभिन्न छलफल पनि भएको थियो होइन, भ्रष्टाचारीहरूलाई जोगाउनको लागि ल्याइएको हो यो, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने थियो।
भएको थियो, ओपन भइसक्यो,
अब 20 वर्ष, 30 वर्ष, 40 वर्ष पछाडि पनि कोही सार्वजनिक जग्गा अथवा कुनै सार्वजनिक सम्पत्ति, सार्वजनिक के अरे सरकारी पैसाहरू हिनामिना गर्नेलाई 20 वर्षपछि पनि
जति भए नि भयो। अब जहिले थाहा पाएर हाले पनि हुने भयो, अब यति उति भन्ने छैन, अब हाल्न सकेन भयो त्यो कुरालाई।
उजुरी हाल्न सकिने भयो। अलिकति पृष्ठभूमिमा जाउँ न, यो सरकारले चाहिँ 5 वर्ष हदम्याद राख्नुपर्छ भनेर ल्याउनुको पछाडि चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने मनसाय नै देखिन्थ्यो यो।
यसो त्यो ऐन अब गइसक्यो, तपाईँले भने जस्तै म भन्छु। अब यो के भनेपछि एउटा कुरो यो मान्छेको आज जीवनभरि कति बेर गर्ने भन्ने कुराको पनि सरकारले त्यो सोचेर ल्यायो होला। अब बाहिर के छ भने अब भ्रष्टाचार गर्ने, त्यहाँबाट हदम्याद ल्याउने, पछि कारवाही नचल्ने परिस्थिति आउने हो कि भन्ने बाहिरको शङ्का। अब यतापट्टि गभर्मेन्टको अब यतातिर कति वर्ष लाउने, काहीँ न काहीँ टुङ्ग्याउनुपर्छ भन्नेमा लाग्यो। यिनीहरूको शङ्का बढी भएको हुनाले यसमा बढी चर्चा पनि भयो। आखिर अहिलेको नेपालको अवस्था हेरेर, मुलुकको अवस्था हेरेर, जो तपाईँलाई भन्छु 48 सालदेखि सबैको सम्पत्तिहरू सार्वजनिक हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने पनि सदनमा कुरा उठिराखेको छ। यतापट्टि क्लोज गर्दाखेरि त बन्द गर्दाखेरि राम्रो हुँदैन भन्ने कुराले त्यसलाई अगाडि खुलेर गयो।
हजुर,
त्यो जे भएको छ ठिकै छ। अहिलेको अवस्थामा नेपाली जनताको चाहना, सबैको इच्छा अनुसार हदम्याद नराख्ने कुरो थियो, हदम्याद राखिएन, त्यसलाई के समस्या भएन।
जस्तो हदम्याद नराख्दाखेरि चाहिँ के कोही सरकारी कर्मचारीले जीवनभर सेवा गर्छ, अब सयौँ हजारौँ उसले चाहिँ सिग्नेचर गर्छ होला होइन, पवित्र उद्देश्यले पनि उसले कतिपय कामहरू गर्छ होला। ऊ अब रिटायर भएर गयो, उसले चाहिँ उसको मनसाय चाहिँ भ्रष्टाचार गर्ने, सरकारी सम्पत्ति दोहन गर्ने, हिनामिना गर्ने त्यो उसको चाहिँ उद्देश्य नहुँदा हुँदै पनि कहिलेकाहीँ अब रिटायर भएर गइसके पछाडि पनि उसलाई चाहिँ उसका बाँकी जीवनमा अवरोध गर्नको लागि अथवा केही समस्या सिर्जना गर्नको लागि, बदनाम गर्नको लागि पनि यो हदम्याद नभइसके पछाडि जीवनभर उसलाई टर्चर भइरहोस् भनेर भन्नको लागि त्यसरी कुनै उजुरीहरू आउन सक्ने सम्भावनालाई कतिको लिनुभएको छ तपाईँले?
मैले अघि नै भने त्यो पनि एउटा पार्ट छँदैछ। एउटा पार्ट के भने भ्रष्टाचार गर्ने, त्यसपछि हदम्याद लगाएर आफू चोखिने भन्ने कुरा पनि त आयो त। दुवै कुरा समान रूपमा आएको छ।
हो
अब त अहिले पब्लिकको कुरा सुन्दाखेरि, तपाईँको सबै चौथो अङ्कको कुरा सुन्दाखेरि एकदम यो नभइकन चल्दै चल्दैन भन्ने परिस्थिति आउँदाखेरि यसो हो कि भन्दाखेरि हो त। नेपाल अहिले वास्तवमा व्यापक के भने भ्रष्टाचार व्याप्त मुलुकको रूपमा रहेको छ। द्वारा ट्रान्सपरेन्सी इन्टरनेसनलले गरेकोमा पनि हामी 108औँमा छौँ।
हो,
त्यसले गर्दाखेरि अहिले के भने अहिले के चलेको छ भने भ्रष्टाचार कहाँ छ होइन, भ्रष्टाचार कहाँ छैन भन्ने कुरा उठिरहेको मौकामा यस्ता कुराहरूलाई छुटकारा दिँदाखेरि पब्लिकली सबै कुरालाई त गाह्रो हुन्छ नि त परिस्थिति। त्यसैले अहिले जे गरेको छ, उपसमितिले जे निर्णय गरेको छ त्यो चाहिँ उपयुक्त निर्णय हो जस्तो मलाई लाग्छ।
भनेको मिसयुज हुँदैन, यो दुरुपयोग हुँदैन।
यो मिसयुज त अब पैसा खाएको छ भने त जो जतिखेर पनि समातिनु त पऱ्यो नि त।
भनेको कसैलाई 20 वर्ष
कुनै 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 देशमा त हाम्रोमा त जेल हाल्ने चलन छ, कुनै कुनै देश त्योभन्दा त कडा शासन छ नि त।
अनि 20 वर्षपछि उजुरी पर्यो भने पनि ऊ निर्दोष साबित हुनु पर्यो हो, होइन त?
पर्ने भयो, हुनु पऱ्यो, साबित हुनु पऱ्यो, मैले केही गरे होइन भन्ने देखाउनु पऱ्यो। त्यो भएर अहिलेदेखि काम गर्ने वातावरण पनि बन्ला नि, जे पाए त्यही गरिदिने वातावरण पनि त देखियो नि त यहाँ त।
हो, भनेपछि
त्योमा पनि त क्लियर कट भएर मान्छेले राम्रो काम गर्न सक्ला नि त त्योबाट।
म बाँचुन्जेल मेरो माथि चाहिँ अब चाहिँ अनुसन्धान हुनसक्छ घन्टे, मैले जीवनभर आफू सेवामा रहन्जेल जीवनभर चाहिँ काम राम्रो गर्नुपर्छ।
अब घन्टी लागिरहेछ, म केयरफुल गरेर काम गर्नुपर्छ कुर्सीमा, हो मैले बदमासी गर्नु हुँदैन भन्ने कुराको कन्सेप्ट पनि त्यसले विकास त गर्ला नि त भोलिका दिनमा।
हो, भनेपछि जनताको आवाज पनि यही थियो।
जनताको यही त सुन्ने हो त सबै।
तपाईँहरूले चाहिँ जनताको आवाज सुनेर यो निर्णय गर्नुभयो।
अब सुन्नु भयो, जनताको आवाज पनि सुन्नु पऱ्यो। लिगल रूपमा अहिले नेपाल वास्तवमा के भने भ्रष्टाचार बढी भएको मुलुकमध्येकै भए हुनाले यसलाई कम गर्न, न्यूनीकरण गर्न पनि के उपाय त खोज्नै पर्छ, अलिकति कडा डिसिसन त गर्नै पर्छ यो भन्ने।
अर्को एउटा विधेयकमा प्रावधान आएको थियो कि निजी क्षेत्रमा भएका अनियमितताहरू, हिनामिनाहरू, भ्रष्टाचार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्न पाउनुपर्छ भनेर विधेयक बनेर आएको थियो। तपाईँहरूले चाहिँ निजी क्षेत्रमा अख्तियार प्रवेश गर्नु हुँदैन भनेर भन्नुभयो नि त।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो होला, सुरुकै दिनबाट हामीले भने यसमा तिमीहरू प्रवेश नगर, तिमीहरूलाई जो काम दिएको छ त्यो काम मात्रै तपाईँहरूले गर्नुहोस्।
हो,
अहिले धेरै ओभरल्यापिङ गर्नुभयो भने तपाईँले जे काम गरिरहनु भएको त्यो काम पनि बिग्रिन्छ, यतापट्टि गएर के भने निजी क्षेत्र पनि तपाईँको इरिटेट हुन्छ। निजी क्षेत्रको लगानीले मुलुकको 80% आर्थिक यो वाला बेहोरेकोलाई हामीले चिड्यायौँ भने भोलि यहाँ काम गर्न नसक्ने अवस्था आयो भने आफ्नो सम्पत्तिमा अख्तियारले केही गर्छ भने डर तरास भयो भने त लगानी गर्दैन नि त। त्यो लगानी उद्योग धन्दाको नाममा बाहिर कतै गयो भने भोलि बिहान राज्यलाई नोक्सानी हुन्छ, त्यो भएर यसलाई नचलाउनुहोस् तपाईँहरूले भनेर हामीले उहाँहरूलाई भनेकै हो। समितिकै बैठकमा पनि भन्यौँ, उहाँहरू पनि लगभग एग्री जस्तै हुनुहुन्थ्यो। पछि हामीले यसलाई त्यहाँभित्र प्रवेश गर्न नदिने, अख्तियारमा निजी क्षेत्रलाई नपठाउने भनेर हामीले बाहिरै राख्यौँ। यो पनि राम्रै
भनेको अब अख्तियारले चाहिँ कुनै पनि निजी क्षेत्रको हिसाब किताब अथवा चाहिँ अनियमितताहरू, कुनै भ्रष्टाचारहरू हेर्दैन।
हेर्दैन आफ्नो सम्पत्तिमा, पर्सनल सम्पत्तिमा भएको, तर तपाईँ कर नेपाली हाम्रो ट्याक्स तिरेको कर त्यहाँभित्र छ भने त्यो हेर्छ उसले फेरि अख्तियारले।
जस्तो यो चाहिँ के छ भने उनीहरूको नियामक हुन्छ नि, विभिन्न संस्थाहरूको आफ्नो नियामक हुन्छ, उनीहरूले नै हेर्ने भए होइन।
त्यो त छँदैछ आफ्नो छ।
जस्तो यो यसमा चाहिँ अख्तियारको चाहिँ मकसद चाहिँ के थियो भन्नुहोस् त? तपाईँहरूले पटक पटक अख्तियारको पदाधिकारीहरूलाई लिएर छलफल पनि गर्नुभयो समितिमा
होइन, उनीहरूको के भने यहाँभित्र पनि केही कुराहरू छ, यसलाई कन्ट्रोल गर्दाखेरि राम्रो हुन्छ, हामीले पाउनु पर्यो भन्ने खालकै थियो उहाँहरूको आफ्नो तर्क छ। यसलाई किन छोड्ने हो, यहाँभित्रबाट धेरै छ, राज्यको आय स्रोत छ, के ट्याक्स छ, सबै कुरा छ, हामीलाई चाहिन्छ भन्ने खालको हेर्न पाऊँ भन्ने थियो। तर अहिलेको अवस्थामा जसो अगाडिको हदम्यादको परिस्थिति थियो त्यस्तै यो पनि उहाँहरूलाई दिने भन्ने कुरो।
होइन। अख्तियारले जस्तो निजी क्षेत्रमा पनि त अनियमितताहरू धेरै छ, करछली छ होइन, अरू विभिन्न चाहिँ तपाईँको लगानीको निजी क्षेत्रमा चाहिँ जति लगानीहरू गरिन्छ कतिले चाहिँ लगानीको आय स्रोत देखाउन नसकेको स्थिति पनि छ होइन।
त्यसको पनि त निलम्बन निकाय छ नि त। तब तपाईँ राष्ट्र ब्याङ्क, ब्याङ्कहरूको लागि राष्ट्र ब्याङ्क छ, कलेजहरूको लागि तपाईँको शिक्षामै ऐनमै व्यवस्था गरेको छ, उनीहरूको नभएको होइन। त्यो भएर उसले मैले हेर्छु भन्न त्यति उपयुक्त होइन अहिलेको अवस्थामा। आफ्नो निकायले आफ्नो निकायले हेर्न सक्छ अहिले।
होइन, अहिले जस्तो निजी क्षेत्रले जुन पैसा लिएको छ, लगानी गरेको छ, त्यो लगानी चाहिँ आउँदैन, उनीहरूलाई तनाव हुन्छ भनेर तपाईँले जुन भन्नुभयो नि, अख्तियारको त्यो तनाव त अहिले सरकारी कार्यालयहरूमा पनि त सचिवहरू अथवा चाहिँ नि विभिन्न चाहिँ विभागका प्रमुखहरू होइन, त्यस्ता मान्छेहरूले चाहिँ अख्तियारको कारणले गर्दा भनेर कामै अगाडि नबढाउने, सही नगर्ने, फाइल अगाडि नबढाउने, त्यो समस्या त फेरि सरकारी क्षेत्रमा पनि त छ। फेरि
होइन, उनीहरूलाई पनि अहिले कानुनमा राखेको छ, आफ्नो पदीय दायित्व पुरा नगरेकोलाई के गर्ने भन्ने कुरा हालिदिएको छ। यो चोटिको विधेयकमा राखिदिएको छ।
उपसमितिले पास गर्नुभएको कि विधेयकमा आएको कुरा गर्नुभयो?
पास होइन विधेयकमा आएको थियो, हामीले त्यसलाई अगाडि बढाइदिएको छ। आफ्नो पदीय दायित्व नगरे के गर्ने भन्ने कुरा
कसैले एउटा फाइल बढाएन, एउटा सचिवले चाहिँ सही गरेर अगाडि बढाएन भने के गर्ने त त्यसलाई?
भने त्यो पर्छ, अब पर्छ, पर्छ, अब पर्छ। आफ्नो दायित्व पुरा नगरेको, जिम्मेवारी पुरा नगरेको
कसरी परिभाषित गरिएको छ त्यसमा चाहिँ भन्नु त?
त्यसमा आफ्नो गर्नुपर्ने कामहरूमा नगरेको काम त निसेनले तोकिदिएको छ नि, कसले के के काम गर्ने, कसले के विभिन्न ऐनहरूले तोकेको छ, त्यो अनुसार काम गरेन भने कसैलाई हानि नोक्सानी पुर्यायो भने त्यो व्यक्ति दण्डित हुने अवस्था छ अहिले त्यो कानुनको रूपमै।
भनेको अब निजी क्षेत्र जुन तरिकाले चाहिँ अगाडि बढिराखेको छ त्यसलाई अब अख्तियारले चाहिँ केही पनि नगर्ने। अब
तर राज्यको सम्पत्ति लगाएको छ भने, ट्याक्सबाट केही काम गरेको छ भने त प्रवेश गर्छ अख्तियार, तर उहाँहरूले गर्नु भएको छैन भने
राज्यको भनेको चाहिँ के अनुदान लिएको, ऋण लिएको, सहयोग लिएको हो कि के हो?
त्यस्तै राज्यको पैसा अब ऋण लगेको त सिधै परिहाल्यो, ऋणमै पर्छ। अब त्यो खालि यो बुझ्नुहोस् कि राज्यको पैसा त्यहाँभित्र इन्ट्री गरेको छैन भने अख्तियार इन्ट्री गर्न पाउँदैन।
उसले जहाँसुकैबाट पैसा ल्याओस्, चलाओस्, यो फाइदाजनकै हो।
गरोस्, काम गरोस्, तर त्यसलाई यो फाइदाजनकै हो।
यो अख्तियार चाहिँ निजी क्षेत्रमा प्रवेश नगर्नु चाहिँ यो फाइदाजनकै हो तपाईँलाई लाग्छ?
यो हाम्रो अहिलेको अवस्थामा हाम्रो मुलुकमा ठिक हो, यो अहिले प्रवेश गर्न दिनु हुँदैन अख्तियारलाई।
भनेको अख्तियार प्रवेश निजी क्षेत्रमा गर्यो भनेदेखि आर्थिक रूपमा जुन तरिकाले चाहिँ सहज रूपमा चलिराखेको छ निजी क्षेत्रहरू, त्यसमा घाटा हुन्छ।
तपाईँ जस्तै गरेर, जस्तै म तपाईँलाई उदाहरण दिन्छु, जस्तै एउटा मेडिकल कलेज खोल्यो प्राइभेट सेक्टरले, उसले के भने सरकारीमा एउटा मेसिन किन्न पऱ्यो भने कति दिन लाग्छ होला, कति दिन लाग्छ, तर उसले त एकैछिनमा ल किनेर ल्याऊ भनेर राख्न सक्छ नि त।
हो
भन्दाखेरि तपाईँको यतापट्टि कलेज खोल्यो, उतापट्टि अख्तियारमा धाउने कि कलेजलाई राम्रो बनाएर जाने, भोलि बिहान आफ्नो कलेजलाई राम्रो बनाउने कि अख्तियारमा मुद्दा लडिरहने, योबाट यसलाई बाहिर राखेको कुरा अहिलेको सब अवस्थामा नेपालमा ठिक कुरा हो, यसलाई भित्र हाल्नु हुँदैन, हामीलाई सबै जताकतैबाट हाल्नु हुँदैन भन्ने थियो। तपाईँ प्राइभेट सेक्टर पनि हामीलाई यहाँ नहालिदिनुहोस् है तपाईँहरूले, यसले गर्दाखेरि भोलि मुलुकको गाह्रो हुन्छ भन्ने उहाँहरूको पनि राय थियो। त्यो कुरा हामीले अख्तियारलाई पनि राख्यौँ, तपाईँहरूलाई नभई नहुने कारण के हो त यो भनेर कुरा त दोहोरै बुझ्नु पऱ्यो नि।
भन्दाखेरि के थियो उहाँहरूको कुरो चाहिँ?
उहाँहरूको भनाइ हामी कहाँ आउँदाखेरि राम्रो हुन्थ्यो, केही कुराहरू थिए भने हामीले त्यसको पनि नियमनकारी निकायहरू छन्, आफू आफूले हेर्ने कुरा छ, त्यसपछि तपाईँहरू अहिले यसलाई अब लाने कुरामा नलाग्नुहोस्, हुँदैन तपाईँहरूलाई भने उहाँहरूले पनि लगभग एग्री गरे जस्तै लाग्छ मलाई। होइन भन्नु
अर्को एकदमै महत्त्वपूर्ण कुरा के थियो भनेदेखि बेनामी उजुरी, इमेल मार्फत अथवा चाहिँ पत्र मार्फत आफै भौतिक रूपमा उपस्थित हुने, नाम नलेख्ने होइन। अब त्यसले चाहिँ फलानुले फलानु ठाउँमा चाहिँ भ्रष्टाचार गरो भनेर बेनामी उजुरी लेख्ने, त्यसैबाट चाहिँ कतिपय अवस्थामा छानबिन भएको परिस्थिति पनि थियो। अब तपाईँहरूले पारित गरेको चाहिँ अब बेनामी उजुरी दिन नपाउने होइन त?
अब यसो छ, बेनामी उजुरी दिन नपाउने, बेनामी उजुरी दिन पाउनेमा हाल्यौँ हामीले। अब
यसरी तपाईँहरू अब बेनामी उजुरी दिन चाहिँ पाउने बनाउनु भयो।
पाउने बनायौँ हामीले।
अहिले चाहिँ बेनामी उजुरी चाहिँ हाल्न नपाउने भन्ने थियो,
लगभग धेरैको केही सेक्टरहरूको भनाइ त्यो थियो, धेरैको नभनौँ केही सेक्टरहरूको भनाइ स्ट्रङली थियो त्यो
त्यो थियो। अब सर र माथि चाहिँ निवेदन लेख्ने, यसले यहाँ यहाँ भ्रष्टाचार यति यति गरो भनेर लेख्ने, तल नेपाली नागरिक भनेर चाहिँ उजुरी दिन पाउने भइयो,
भन्ने हाल्ने, त्यहाँबाट गएर मिडियामा छपाउन हालिदिने चलन त्यही त छ, छपाउन त्यही त भयो काम।
मिडियालाई छपाउन नै पाउने भयो। होइन, यो विषयमा चाहिँ के छ भने बेना जसले आफ्नो परिचय नै चाहिँ दिन सक्दैन त्यसको उद्देश्य भनेको चाहिँ के अरे विरोध गर्ने अथवा चाहिँ बदनाम गर्ने उद्देश्य हो भनेर समितिमा पनि खुब यो विषयमा चाहिँ छलफल चल्यो कि।
यसो भयो, तपाईँलाई म धेरै होइन दुईवटा कुरा भन्छु, एक एक साइडको कुरा त्यहीबाटै आउँछ। अब तपाईँको बेनामी उजुरी अब अख्तियारलाई सोद्धाखेरि उसले के भन्यो, के हो तपाईँहरूको बुझ्न त पऱ्यो नि, जसले ऐन कानुन गर्दैछ भोलि त्यससँग त कुरा गर्नु, के हो तपाईँहरूको स्थिति बेनामीको भन्दा उनीहरू भन्छ हाम्रो 95% उजुरी हाम्रो यहीबाटै आएछ भन्दाखेरि यसलाई तपाईँहरूले बन्द गर्नुभयो भने गाह्रो परिस्थिति, हामीलाई काम गर्न गाह्रो होला। अहिले पनि तपाईँको उनीहरूको रेकर्डमा 36,000 उजुरी परेको छ। 36,000 उजुरीलाई हामीले स्क्रुटिनाइज गरेर 1,000 जम्मा कतै 250 जति 268 मात्रै हामीले मुद्दा चलाएको छौँ भन्दा जति आयो त्यतिलाई हामीले एक्सेप्ट त गरेका छैन नि। जे जे कुरा त्यसको सत्य तथ्य कुरालाई पत्ता लगाएर हामीले गर्दाखेरि त कममा न्यारो डाउन हामीले आफै गरिरहेको अवस्था छ।
हो,
त्यसैले यो पनि बन्द गरिदिनु भने त हामीलाई काम गर्न गाह्रो हुन्छ, तपाईँहरूले यसो नगर्दा राम्रो भन्ने कुरा उनीहरूको कुरो आएको हो। त्यसमा के हो त तिमीहरूको भनेर अझ सोद्धाखेरि उनीहरू भन्छ सुडान घोटाला काण्ड पनि यसैमा आएको हो, अनि के भने यो बेनामीबाट आएको हो।
बेनामी आयो।
त्यसपछि गएर तपाईँ ललिता निवास पनि बेनामीबाट आएको हो, वाइट बडी पनि बेनामीबाट आएको हो। तपाईँले यो राखिदिनु भयो भने पब्लिकले सुरक्षा खोज्छ, त्यो सुरक्षा कसले दिने भोलि बिहान? त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई यो नचलाइदिए राम्रो हुन्थ्यो भन्ने अख्तियारको भनाइ। अब यतापट्टि बेनामी राख्नै पाइँदैन भन्ने उहाँहरूको भनाइ के थियो भने होइन, कसैले रिस पऱ्यो बेनामी हालिदियो, अघि तपाईँसँग कुरा गरेँ बेनामी हालिदिन्छन्, त्यहाँबाट जो समाजको एउटा मान प्रतिष्ठा त्यो मान्छे कहाँ जानु पऱ्यो, अख्तियार जानु पऱ्यो। अख्तियारले बोलायो भने अख्तियारसँग त्यो मान्छे पुग्दाखेरि त के भने उसको समाजमा जो सोसियल स्ट्याटस छ त्यसलाई तलमाथि पारिदिने कुरो छ।
हो,
त्यो भएर यो तपाईँहरूले यसले गर्दाखेरि अलिकति गाह्रो परिस्थिति हुन्छ, यतापट्टि नगरिदिए हुन्थ्यो भन्ने खालको त्यो परिस्थिति छ।
छ,
अब हामीले यसो विचार गर्दाखेरि तपाईँको लगभग बेनामी नहाल्दाखेरि अब अरू देशमा त सुरक्षाको व्यवस्था पनि हुन सक्ला, हाम्रोमा कसले कसलाई सुरक्षा गर्ने हो? यहाँ तपाईँको काम गर्ने कोहीले नाम हाल्यो भने खोज्दै जाने परिस्थिति आयो भने के गर्ने? त्योभन्दा जे अब तपाईँ के अन्तर्राष्ट्रमा पनि यही बेनामी खालकै रहेछ। फौजदारी केसमा फेरि जसले पनि उजुरी हाल्न सक्ने परिस्थितिमा गर्दाखेरि यस्तो भ्रष्टाचारमा उजुरी हाल्नै मिल्दैन, यो यस्तो काममा हाल्न हुँदैन भन्ने कुरा पनि भएन।
हजुर
त्यसैले हामीले के गर्यौँ भने यसलाई ठिकै छ भन्ने हाम्रो मनमा थियो। फेरि के रहेछ भने सरकारले पनि जो बेनामीको चर्चा बाहिर जसरी चल्यो त्यसरी रहन्छ। तपाईँ हाम्रै प्रतिनिधि सभा नियमावलीको पेज नम्बर 44 को 113 को 1 को घमा के गरेको छ, जुन बुँदा सरकारले खोल्या छ त्यो बुँदामा हामी प्रवेश गर्न पाउने, हामीले त्यसलाई संशोधन गर्न पाउने, यो बुँदा सरकारले नखोलेरै ल्याएको रहेछ।
हजुर हजुर
हाम्रो प्रतिनिधि सभा नियमावलीले पनि हामीलाई बेनामीमा जान मिलेन। त्यसैले हामीले अख्तियारको अघिल्लो दिन पनि हामीले अथवा भ्रष्टाचारको अघिल्लो दिन पनि हामीले त्यही गरेका थियौँ। जो सरकारले खोलेको त्यो दफामा त्यसमा हामीले छलफल गरेका थियौँ।
हजुर,
भोलिपल्ट हामीले जब यो अख्तियारको आयो त्यसमा पनि हामीले त्यही गरेर, जो कि प्रतिनिधि सभाले नजा भनिसकेको छ भने नियमावली बनाएको छ, हाम्रो त ठुलो मार्गदर्शन पनि हो त्यो त।
हो।
त्यसैले हामीले यसलाई नछोएरै अब बेनामी जे परिस्थिति छ त्यही परिस्थिति हुन्छ भनेर हामीले प्रतिवेदनमा उल्लेख गरेर राखिदियौँ।
भनेको अहिलेको अख्तियारको चाहिँ जुन स्ट्याटस छ त्यो चाहिँ उनीहरूले चाहिँ बेनामीबाट नै बढी अख्तियार भनेर चिनिएको जस्तो बुझ्यो त्यसो भएदेखि, होइन त?
होइन, त्यो त सत्य हो नि तपाईँको, त्यो त सत्य। अब एउटा कुरो मैले खालि भन्छु, तपाईँले उजुरी हाल्नु छ भने मान्छेले कसले दुश्मन लिन्छ कि?
भनेको नाम उल्लेख गरेर
फेरि बुझ्नुभयो नि, जो पावरफुल हुन्छ त्यो त पैसामा पनि हुन्छ, मसलमा पनि होला, सबै कुराको हुन्छ। त्यसका विरुद्धमा उजुरी हाल्ने भन्ने कुरो कसले रिस्क लिने, उसको परिवारको रिस्क कसले लिने? गाह्रो छ नि त हाम्रो जस्तो मुलुकमा त। अन्त पनि यही चलन छ, फेरि बेनामीकै चलन रहेछ धेरै।
बेनामीको उजुरी चाहिँ लिने, तर छानबिन डिटेलमा त्यसलाई एउटा क्लुको रूपमा, होइन?
छानबिन डिटेलमा गर्ने, स्क्रुटिनाइज गर्ने मात्रै भयो हो। त्यही त देख्यो, 36,000बाट 268 चलायौँ भन्छ नि त उनीहरूले।
क्लु।
36,000बाट ल्याएर तपाईँ घटाउँदै घटाउँदै त तललाई 1000-1200 ल्यायौँ, त्यो पछि अन्तिममा हामीले गरेका छौँ। कहाँ गरेका छ अरे? बेनामीको सबै कुरा हामीले छोएको पनि छैन नि त। हामीले यथार्थ कुरा जहाँ प्रमाण छ त्यसमा मात्रै हामीले पत्ता लगाउने हो भन्छ उनीहरूको। यसमा उनीहरूको पनि नराम्रो कुरा होइन अख्तियारको।
अब अर्को विषय छ यो कर्मचारी कस्तो राख्ने भन्ने विषय पनि त्यहाँ उठेको थियो।
बाहिरबाट कर्मचारी ल्याउने हो कि अथवा निश्चित सेवा सुरु गरिसके पछाडि कर्मचारी लाने हो कि भन्ने थियो, त्यो विषयमा तपाईँहरू प्रवेश गर्नुभयो कि भएन?
त्यो त यसो छ, त्यो त राज्यले नै तपाईँको पहिला जस्तै हुलाक सेवा बेग्लै थियो, अर्थको त बेग्लै अहिले पनि होला, परराष्ट्रको बेग्लै थियो, प्रशासनको बेग्लै थियो, यो तरिकाले आएको हो नि त। अहिले त केही पनि छैन नि, निजामती सेवाबाटै त्यहाँ पठाउने हो अहिले त। त्यसमा हामीले सरकारले ल्याएको भए हामी यो राइट रङ भनेर छलफल गरेर केही के उपयुक्त हुन्थ्यो हामी केही सोच्दा हौँ। अहिले त हामीले अब जो सरकारले केही ल्याएकै छैन त्यो बारेमा हामीले हो नि त कुरा त उठाएको छ नि तपाईँको अख्तियारमा पनि जाँच दिएर गरेर लगे राम्रो भन्ने कुरा उठ्या छ।
हजुर, भनेको अहिले जुन कर्मचारी सरकारसँग हुन्छ निजामती कर्मचारी नै सरकारको आवश्यकता अनुसार सरुवा बढुवा भएर अख्तियारमा आउँछन्, विशेष विशेषज्ञ भएको भन्ने त्यस्तो केही भएन अब त्यहाँ, होइन?
निजामती नै त्यहाँ जाने, जाने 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 त्यही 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 पनि अब छैन त, त्यस्तो त छैन, बनाउनु पऱ्यो नि त। त्यो त नियमै बनाउनु पऱ्यो, ऐनै बनाएर ल्याउनु पऱ्यो नि त। जसै गरेर संवैधानिक निकायको एउटा भनेर छुट्याउनु पऱ्यो त्यसरी हो भने। अब जस्तै हुलाक सेवाको थियो पहिला होइन, पहिला प्रशासनको पनि थियो, गृह प्रशासनको, त्यस्तो त छैन नि त अहिले त। यो निजामतीबाटै जाने कुरा हो त्यहाँ अब।
अब अर्को छ मेरो विचारमा विवादको चाहिँ अर्को महत्त्वपूर्ण कुरो र मलाई लाग्छ अन्तिम कुरो पनि हो कि नीतिगत निर्णय।
हजुर,
मन्त्री परिषदले नीतिगत निर्णय भनेर कुनै पनि निर्णय गर्छ होइन, त्यो निर्णय मन्त्री परिषदले गरेको निर्णय चाहिँ नीतिगत निर्णयलाई अख्तियार जान नपाउने भन्ने हालसम्मको प्रावधान। मन्त्री परिषदले गरेको निर्णयमा के कति कारोबार हुन्छ अख्तियार प्रवेश गर्न नपाउने, होइन त, जे गर्छ गर्छ भन्ने हालसम्मको प्रावधान छ।
अख्तियार प्रवेश गर्न नपाउने हो, त्यही अहिलेसम्मको त्यही हो।
अबको यो छलफल के अरे यो विधेयक पछाडि चाहिँ अब तपाईँहरूको उपसमितिले निर्णय गर्नुभयो कि अब मन्त्री परिषदले गरेको निर्णयमाथि पनि अख्तियारले छानबिन गर्छ
हजुर, त्यसमा के छ भने तपाईँको कानुन बमोजिम सर्वसाधारणलाई समान रूपले लागू हुनेमा बाहेक कुनै व्यक्ति वा संस्थालाई मात्र लाभ हुने गरी गरेको निर्णयलाई नीतिगत निर्णय नमान्ने भनेपछि त्यसमा आयो। अब
भनेको फेरि एकचोटि पढ्नु त तपाईँले यो
पढ्ने भने त्यो के छ अरे, कानुन बमोजिम सर्वसाधारणलाई समान रूपले लागू हुनेमा बाहेक कुनै व्यक्ति वा संस्था विशेषलाई मात्र लाभ सुविधा वा हित हुने गरी गरेको निर्णय हुन सक्दैन।
त्यो त्यसमा चाहिँ अख्तियारले समात्ने भयो
सामान्य भयो, सामान्य त पहिला पनि सक्थ्यो, नसामान्य होइन अलिकति, तर छोडेका थिए तिनीहरूले, अब समात्नुपर्छ। यो यति यति उपसमितिले दिएको भएर यो ऐन बन्यो भने अब सामान्य परिस्थिति आउँछ।
होइन? कुनै यहाँनिर जस्तो मैले चाहिँ भन्नुपर्दाखेरि जस्तो के छ भने समान रूपमा बाहेक को यो चाहिँ यो संस्थालाई चाहिँ हित भयो, यो संस्थालाई हित भएन भनेर
कानुन यसो गरेर होइन, यसो त्यो पनि नजानुहोस्। अब तपाईँको के भने अब गएर कानुन बमोजिम कानुनमा त टेक्नै पर्यो। सर्वसाधारणलाई समान रूपमा लागू हुने बाहेक कुनै व्यक्ति वा विशेषलाई मात्रै फाइदा हुने कुरा होइन भन्ने कुरा भयो। केमा
होइन, त्यहाँ चाहिँ परिभाषित चाहिँ नि जस्तो मैले भन्न खोजेको हो, यो त देश र जनताको लागि नै हो, सबैको लागि हो भनेर चाहिँ लुकाउने बाटोहरू छिद्र हुन्छ कि हुँदैन त्यहाँ भन्न खोजेँ क्या मैले, होइन?
अब हुँदैन, धेरै हुँदैन, अब छैन, अब हुँदैन।
कुनै यो कुनै संस्था विशेषको लागि हामीले निर्णय गरेको होइन भनेर चाहिँ नि
कहाँबाट तपाईँ यति भए त स्पष्ट भएन तपाईँको समान रूपले कानुन बमोजिम समान रूपले सबैलाई सर्वसाधारण लागू हुनेमा बाहेक व्यक्ति वा संस्थालाई मात्रै फाइदा हुने भएपछि के हो? ललिता निवास त्यही अन्तर्गत होइन। त्यो के सर्व तपाईँ र मलाई फाइदा भएको थियो र भएको थियो नि त। के विशेष रूपले फाइदा हुनेमा समातिन्छ नि, यस्तै यस्तै हो। अब
यहाँ अरू अरू कुराहरू कुनै छिद्र हुन्छ कि भन्न खोजेँ क्या मैले चाहिँ।
छैन, धेरै धेरै राखेको छैन, एकैचोटि सबैको प्र्याक्टिस पनि छैन, सबै कुरामा घमण्ड गर्ने कुरा छैन। तर के भने जो एउटा नीति बन्यो यो वास्तवमा एउटा अत्यन्त ठुलो हो। यति
भनेको अब यसो गरौँ न, यसमा चाहिँ के छ भनेदेखि नीतिगत निर्णय मन्त्री परिषदले गरेका निर्णयहरू पनि
यो सङ्घ र प्रदेशमा पनि हालिदिएको छ, सरकारले लिएर आएको थियो, सङ्घमा पनि लाग्ने। फेरि यो तपाईँलाई लाग्ला हामी राज्य व्यवस्था समिति उपसमितिले मात्रै होइन, यो तपाईँको के भने अपर तपाईँ राष्ट्रिय सभाको विधान समितिबाटै पास भएर आएका कुराहरू नि, त्यो कुरा हामीले राखिदिएको छ।
हो भनेपछि मन्त्री परिषदले कुनै निर्णय गर्छ, जस्तो ललिता निवासकै कुरा गरौँ नि त, ललिता निवास मन्त्री परिषदबाट निर्णय भएको थियो, अरू अरू केही चाहिँ नि किन्ने होला मन्त्री परिषदले निर्णय गराउला, अरू केही होला, त्यो सबै चाहिँ हिनामिना भएको कुरा चाहिँ अख्तियारले अब छानबिन गर्न पायो अब
पायो पायो, उजुर परे पनि उसले छानबिन गरिदिन्छ, अब आफै खोजेर पनि गर्न सक्छ।
हो। भनेपछि यो महत्त्वपूर्ण कुरा जस्तो यो मन्त्री परिषदको यो निर्णयलाई अख्तियारले चाहिँ हिम्मत गर्ला कि नगर्ला त छानबिन गर्नको लागि आखिर अन्तिममा?
किन नगर्ने? ऐन पाएर त्यति राम्रो लेखेर दिएपछि कसले गर्दैन? नदिए टिका टिप्पणी उठ्दैन, बाहिर चल्दैन।
अब मन्त्रीको तहबाट अब भ्रष्टाचार हुन सक्दैन,
तपाईँहरू चौथो अङ्गले तपाईँहरू चौथो अङ्गले बाँकी राख्नु होला,
अब मन्त्रीको तहबाट मन्त्री परिषदको तहबाट भ्रष्टाचार हुँदैन अब त्यसो भए।
हुँदैन त कसरी भन्ने? यो निर्णयपछि उहाँहरू कन्ट्रोल हुनुपर्छ। अब तपाईँ मन्त्री भए पनि कन्ट्रोल हुनु पऱ्यो, अर्को मन्त्री पनि कन्ट्रोल हुनु पऱ्यो, होइन भने अख्तियार प्रवेश गर्छ, बोलाउँछ।
यो विषयमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको पनि चासो भयो र तपाईँहरू कार्य यो उपसमितिमा भएको सांसदहरूलाई प्रधानमन्त्री निवासमा बोलाउनु भयो, यो विषयमा चासो लिएर भन्ने चाहिँ बाहिर सुनिएको थियो। यो कुरो के हो भन्नु त तपाईँलाई निम्तो आयो कि के हो?
न मलाई त सिधै सिधै त मलाई आएको छैन, अहिलेसम्म आएको होइन मलाई सिधै त
प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई फोन गरेर मान्यज्यू भेट्नु पर्यो, छलफल गर्नु पर्यो,
छैन, मलाई आएको होइन त्यो।
दलको तर्फबाट अब्जेक्सन आयो त त्यसो भएदेखि प्रमुख सचेतक अथवा सचेतकको मार्फत तपाईँलाई केही अब्जेक्सन आयो कि आएन?
होइन, त्यो बारेमा मलाई होइन त्यो बारेमा मलाई थाहा छैन।
क्लियर भन्नुहोस् त, तपाईँ स्पष्ट भन्ने मान्छे।
अब तपाईँले सुने चाहिँ कता कता मैले कता कता हल्ला मात्रै थियो, यो कसले कहाँबाट कहाँबाट चलाएको कसो हो, त्यो जो जसले त्यो काम गरे तिनीहरूले जानुन्, त्यो मलाई भन्ने कुरा केही छैन। तर एउटा कुरा तपाईँलाई म के भन्छु भने मैले यो जो वाला उपसमितिको प्रतिवेदन बुझाउँदाखेरि मैले हाम्रो सभापतिजीलाई, राज्य व्यवस्था समितिको सभापतिजीलाई बुझाउँदाखेरि मैले के भनेको थिएँ भने सभापतिज्यू मैले भनेको कुरा यति मात्रै हो, अरू के के चर्चा भयो मलाई थाहा छैन। सभापतिज्यू 2059 सालमा यही मै राज्य व्यवस्था समितिको सभापति हुँदाखेरि यो ऐनलाई हेर्दाखेरि त्यसमा एउटा क्रान्ति भएको थियो। पहिला के थियो भने जसले उजुर गर्यो उसैले उजुर गर्ने मान्छेको सम्पत्ति बढी छ भनेर देखाउनु पर्ने थियो। तर त्यो बेला हामीले के गर्यौँ भने कसैले उजुर हाल्यो भने जसको उजुर पर्यो उसैले नै आफ्नो सम्पत्ति देखाउनु, जो अहिलेको प्रावधान, त्यो पनि एउटा क्रान्ति थियो। त्यसले गर्दाखेरि धेरै धेरै मन्त्रीहरूलाई, धेरै नेताहरूलाई चित्त बुझेको थिएन, तर पछि कतिपय त जेलमा पनि अवस्था पनि भयो, त्यो परिस्थिति तयार भएको एउटा त्यो क्रान्ति हो। अहिले मैले यो ऐनमा पनि के भने अहिले यो विधेयकमा तपाईँलाई पेस गर्दैछौँ हामीले, यसमा तपाईँलाई के भन्छु भने दुईवटा कुरा यसमा त्यस्तै क्रान्तिकारी नै छ। एउटा कुरो छ यो अहिलेसम्म नपसेकोमा जो राष्ट्रिय सभाको विधान समितिले ल्याएको छ, हामीले जो पास गरेर तपाईँलाई बुझाएका छौँ, यसले पनि एउटा के भने हाम्रो मन्त्री परिषदमा पनि नीतिगत भ्रष्टाचार छ। निर्देशकले गर्ने काम क्याबिनेट पुग्छ, सहसचिवले गर्ने काम क्याबिनेट पुग्छ, महानिर्देशकले गर्ने काम क्याबिनेट पुग्छ, सचिवले गर्ने काम क्याबिनेट पुग्छ। यो कुराको अन्त्य गर्नका लागि एउटा नीतिगत निर्णय हालेका छौँ, यो पनि क्रान्तिकारी हो। अर्को कुरो अहिले घुसको लेनदेन कहाँ चलिरहेको छ, विदेशमा चलिराखेको छ।
विदेशमा हो हो
तपाईँको धेरै कुराहरूमा यो विदेशमा जो अख्तियारले पनि प्रुभ गरिसक्यो, पैसा उतै डिलिङ गर्ने उतै राख्ने सबै कुराको परिपन छ।
ओ
यसका लागि के भने नवीनतम प्रविधिको प्रयोग गर्न हामीले अख्तियारलाई दिएका छौँ। त्यसमा टेलिफोन र टेलिफोनको तपाईँको सम्बन्धित अदालतबाट लिनुपर्ने, कम्प्युटरमा गरेको हार्ड डिस्कदेखि सम्बन्धित अदालतमा लिनुपर्ने, अरू गुप्तदेखि सबै अनुसन्धान अख्तियारले गर्न पाउने भनेर यो पनि एउटा क्रान्ति भएको छ। त्यसैले यी दुईटा कुरालाई देखि यहाँ सबै कुरा हामीले धेरै छलफल गरेर समितिले धेरै महिना लगाएर छलफल गरेर ल्याएका छौँ। त्यसैले म सभापतिजीलाई आग्रह गर्न चाहन्छु, यो खुट्टा अलिक दरा टेकिदिनु पर्नेछ यो विधेयकका बारेमा।
ए भन्
यस्ता विधेयकमा मलाई पहिला पनि आएको हो, दबाब नआउने होइन, आउँछन्, यसमा आए पनि खुट्टा दरा टेकेर यसलाई हामीले पास गर्नुपर्छ भनेर मैले उहाँलाई अनुरोध गरेको हो।
ओ भनेको प्रधानमन्त्रीको जुन चासो तपाईँले पनि सुन्नुभयो, त्यो चाहिँ समितिसम्म यो दबाब आउँछ कि तपाईँहरूले गरेको जुन निर्णय छ त्यो चाहिँ उल्टिन सक्छ कि भन्ने आशंका अलिअलि तपाईँलाई चाहिँ मनमा छ?
मलाई अरू केही छैन, त्यति मिहिनेत गरेर हामी साथीभाइलाई जिम्मा त्यत्रो राज्य व्यवस्था समिति जस्तोले मिनी पार्लियामेन्टले जिम्मा दियो, हामीले पनि काम गऱ्यौँ, मिहिनेतका साथ गऱ्यौँ। मलाई लाग्छ यो ऐनमा मैले बारम्बार साथीहरूलाई भन्ने गर्थेँ, यो ऐनमा काहीँ त्रुटि भयो भने भोलि बाटोमा हिँड्दाखेरि झिसिक्क हुन्छ, त्यही भएर यो ऐन जसरी हुन्छ राम्रो बनाऊँ भनेर हामी सबै लागेर राम्रो बनाएको छौँ।
होइन, आशंका छ कि छैन तपाईँलाई यो?
म भन्छु हामी राम्रो बनाएको छौँ। यो ऐन आशंकाभन्दा पनि अब छिटोभन्दा छिटो अब समितिले पनि अब यसलाई अब के भने संसदतिर पठाइदिए भए त्यहाँ छलफल गरोस्, यहीलाई नै हुबहु संसदमा पठाइदिएको भए मुलुकको जो अहिले भ्रष्टाचार हुने अवस्था छ, वास्तवमा देशको समृद्धिको पहिलो आधार नै तपाईँको के भने सुशासन नै हो, यतापट्टि पनि हामीले ध्यान दिनु पर्यो। अर्को कुरा अहिले के छ भने देशमा विधिको जुन शासन छ तपाईँको मापन सूचक अत्यन्त घट्दै गएको अवस्थामा छ। हामीले यस्ता यस्ता कुरालाई कन्ट्रोल गर्न सकेन भने मुलुक भोलि असाध्यै नराम्रो अवस्थामा जान फस्न सक्छ। त्यसैले समयमा नै हामीले के भने जे जे कुरा उठ्या छ जनताबाट, जे जे कुरा रियालिटी पनि जस्तो पनि लाग्छ, यी कुराहरूलाई हामी जो अहिले संसदका हैसियतले भनौँ अहिले ऐन बनाउनेमा अब विधेयकबाट ऐन परिणत गर्छौँ, यसमा हामीले धेरै बुद्धि पुर्याएर काम गर्नुपर्छ।
जस्तो नीतिगत निर्णय गर्दै गर्दाखेरि यसले चाहिँ सत्तामा गएका जो राजनीतिक दलहरू, जो व्यक्तिहरू छन् होइन, तिनले चाहिँ अब यो त हाम्रो त यही नै छ, अहिलेसम्म त अस्थिर सरकार नै छ, अस्थिर राजनीति नै छ, कहिले को सरकारमा जाने कहिले को सरकारमा जाने। यसो हुँदाखेरि राजनीतिक स्वार्थको लागि चाहिँ एक्लै अर्कोलाई चाहिँ नै मुद्दा मामिला गर्ने, एक्लै अर्कोलाई सिद्ध्याउने होइन, अब छिमेकी राष्ट्र, जसको म नाम लिन्न अहिले, छिमेकी केही राष्ट्रहरूमा छ नि प्रतिशोधको राजनीति देखिन्छ कतिपय राष्ट्रहरूमा, होइन?
यहाँ देखिया छैन र।
त्यस्तो चाहिँ हुने सम्भावना छ कि छैन यसले भन्नु त? यसले चाहिँ यहाँ भ्रष्टाचार गर, यो नीतिगत निर्णय गरेर यो गरेर यहाँ भ्रष्टाचार गर भनेर
यहाँ त तपाईँलाई अझ एक स्टेप अगाडि गर्नुभयो, जहाँ देखिन थाल्यो नि त। एउटा सरकारमा एक थरीलाई खोज्यो, अर्को सरकार आयो अर्को थरीलाई खोजिरहेछ।
भनेको प्रतिशोधको राजनीति अहिले पनि छ छैन चाहिँ तपाईँको भनाइमा?
म तपाईँलाई सोधेँ, तपाईँकोमा छ कि छैन भन्नुहोस्, तपाईँको मनमा के छ? तपाईँ पत्रकारहरूलाई भन्नुहोस् त, के हो तपाईँको कुरा, छ कि छैन?
होइन, मेरो कुरा होइन, मेरो कुरा चाहिँ के हो भनेदेखि म तपाईँलाई सोधिराखेको छु, होइन?
तपाईँको कुरा के हो पहिला?
मैले फेरि भनेको अहिले तपाईँलाई चाहिँ भन्दाखेरि चाहिँ
मैले त भनिसकेँ त। हिजो योभन्दा अगाडिको गभर्मेन्टले कसलाई खोजिराखेको थियो? केही मान्छे खोज्यो, खोजेन। अहिलेको गभर्मेन्टले कसलाई खोजिरहेको छ? खोजिरहेछ। वास्तवमा यो त के भन्ने सिस्टममा यही भएर पनि तपाईँको ऐन कानुनहरू वास्तवमा अलिकति कडा हिक्मतका साथ बनाउनु पर्ने।
अहिले भनेको
तपाईँलाई मैले भन्छु, यी ऐन कानुनहरू जो बनाएको छ अहिले यदि पास भयो भने यो एउटा के भने आमूल मुलुकको परिवर्तन गर्ने ऐन बन्छ। जो बनाएको छ हामीले, जो भ्रष्टाचारको र अख्तियारको जो अहिले पेस गरेका छौँ समितिमा, हुबहु त्यही पास भयो भने वास्तवमा मुलुकको लागि ठुलो क्रान्ति पनि हो र एउटा रूपरेखा पनि यसले मुलुकका लागि तयार गर्छ।
होइन, वास्तविक मान्छे नसमातेर चाहिँ अब मैले भनेको प्रतिशोधको राजनीतितिर अझ बढी जान्छ कि ल अहिले मानिलिउँ प्रतिशोधको राजनीति छ अरे भनेपछि
म तपाईँलाई अर्को क्वेसन सोध्छु।
हुन्छ।
मैले बारम्बार तपाईँ समितिमा गएँ भन्नुभएको छ, अघि पनि जानुहुन्छ नि।
हो,
मैले भ्रष्टाचार कहाँ कहाँ छ होइन कहाँ छैन भन्ने कुरा पत्ता लगाउँ भनेर मैले को को आउँदाखेरि भने,
तपाईँले सबै आउँदा भन्नुभएको छ, प्रधानमन्त्री आउँदा नि भन्नुभएको छ, गृहमन्त्री आउँदा नि भन्नुभएको छ, सबैमा ठाउँ।
मैले यो नीतिगत निर्णयले, सुन्नु, नीतिगत निर्णयले आफ्नो मन खुसी गर्ने चलन आयो, यसलाई नीतिगत निर्णयलाई कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा मैले कतिचोटि को आउँदा भने सबै तपाईँले बुझ्नु भएकै छैन।
होइन होइन, नीतिगत निर्णयले त्यसले समात्नुपर्छ, त्यो ठिक छ। मैले भनेको चाहिँ प्रतिशोध राजनीतिक अस्थिरता एउटा सरकारमा जाँदा अर्को हुन्छ
यो हुनु हुँदैन। तपाईँलाई मैले धेरै कुरा भने यो प्रतिशोधको राजनीति हुनु हुँदैन। सबै कुरा यथार्थ र तथ्यको आधारमा अगाडि बढ्नुपर्छ। तथ्यमा फेला पर्छ भने गर्न पर्यो। तर के भनेपछि सबैले चाङ लगा चाङ लगा राख्यो, एउटाको सरकार आयो एउटाले खोल्ने, अर्काको सरकार आयो सरकार, भ्रष्टाचार कहाँ छैन भन्दाखेरि जहाँ पनि छ भने त छ त सबै कुरा। के छ र यहाँ? तपाईँले नबुझिया छैन, मैले बुझेको छैन।
भनेको यी विधेयकहरू अब पारित भयो भनेदेखि आमूल परिवर्तन हुने रहेछ त्यसो भए नीतिगत रूपमा भ्रष्टाचारको सन्दर्भमा, होइन त?
नीतिगत रूपमा वास्तव अहिलेको लागि गडबड नगरेर म यो पनि भन्छु, छलफल हुने अधिकार छ, मूल समितिको छलफल गर्ने अधिकारै छैन भन्ने होइन।
हो,
तर धेरै मिहिनेत गरेर, तपाईँ मेरो भाषा बुझ्नुहोस्, धेरै मिहिनेत गरेर सर्वसम्मत बनाएर ल्याएको छ। सबै पार्टीका त्यहाँ त छौँ नि त, जिम्मेवारीलाई मान्छेलाई नै पठाउनु भएको छ, हामी छौँ होला।
हजुर।
पठाएको कारणले यसलाई पनि के भने फुल समितिले छलफल गर्ने अधिकार पनि यसलाई नै, यहीलाई अगाडि बढाइदिनु भयो भने धेरै कुरा कन्ट्रोल हुन सक्छ। यसमा फल्नालाई कोही चित्त नबुझ्ने, फल्नालाई केही चित्त नबुझ्ने, फल्नालाई केही चित्त नबुझ्ने भन्ने होइन हो। मुलुकमा भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचार व्याप्तलाई कन्ट्रोल गर्नका लागि केही कदम कडा चाल्नै पर्ने अवस्था छ मुलुकका लागि अहिले।
अब म यो बुदागत रूपमा सक्न लागेँ, यसबाहेक चाहिँ अरू केही तपाईँहरूले मैले भन्न छुटाएको र तपाईँहरूले केही निर्णय गरेको त्यस्तो केही छ अलि महत्त्वपूर्ण बुदा?
अब तपाईँले अनुचित कार्यको कुरा निकाल्नु भएको छ। अनुचित कार्यको कुरा के छ भने 72-73 संविधानको गर्दाखेरि पहिला संविधानमा थियो, यो संविधानमा हालेको छैन।
हो
त्यसैले त्यहाँ पनि धेरै विज्ञहरू, धेरै उच्च स्तरकैले गरेको निर्णय हो। त्यो भएर अनुचित कार्य त्यसमा छैन। तर अनुचित कार्य नहुन बित्तिकै अख्तियारले काम गर्न सक्दैन भन्ने कुरा पनि छैन, गर्छ। हामीले उहाँहरूसँग पनि कुरा गरेका छौँ, काम गर्न सक्ने वातावरण पनि छ। अब मलाई लाग्छ राष्ट्रिय सतर्कता केन्द्रको ऐन पनि आउँदैछ, त्यसलाई पनि मिलाएर केही कुरा गर्न पर्यो भने, अनुचित कार्य सम्बन्धी केही गर्न पर्यो भने त्यतापट्टि पनि जाने कि भन्ने कुरा पनि हाम्रो चलेको छ। फेरि एउटा कुरा के भने तपाईँ अहिले यस्तै जल्दो बल्दो छ एउटा कुरा, आज तपाईँलाई भनिदिइहालेँ मैले।
हो हो
यो अहिलेको निजामती ऐनमा पनि के विधेयकमा छलफल पनि भइरहेछ।
भइरहेछ।
सबैको बाहिरबाट के भनाइ छ भने यो कुलिङ पिरियड राखिदेऊ है, कम्तीमा 3 वर्ष भन, 2 वर्ष 2-3 वर्ष कुलिङ पिरियड नराखेर भोलि बिहान बस्ने मुख्य ओहदामा बस्ने, त्यहाँबाट अन्त एनजिओ आइएनजिओ र कहाँ कहाँ व्यवस्था मिलाउने अन्तर्राष्ट्रिय संस्थाहरूसँग, त्यहाँबाट निस्किन बित्तिकै उतापट्टि जाने अथवा त्यहाँ गर्ने पनि त्यहाँ बस्यो, त्यहाँ भ्रष्टाचार गर्यो, त्यही ठाउँमा आफू आएर यो माथि जाने प्रकृतिको यो प्रवृत्ति देखा परेको छ। यसका लागि तपाईँहरूले अलिकति सचेत रहनुहोस् भनेको छ। हुँदा पनि यहाँ कस्तो छ, उच्च तहका कर्मचारी पनि भ्रष्टाचारमै मुछिया छ। के तपाईँ प्रहरी जस्तो उच्च तहका प्रहरीहरू पनि वास्तवमा भ्रष्टाचारमा मुछिएर जेल कुर्नुपर्ने अवस्था छ।
भ्रष्टाचारमा मुछ्या छ। हजुर
र मुलुकको परिस्थिति राजनीतिको बारेमा अनि मैले भन्दा तपाईँहरूले बढी बुझ्नु भएको छ। सबै खाले प्रवृत्तिको देखा परेकोले अलिकति यो मुलुकलाई भोलि बिहान निकास दिने, यो मुलुक राम्रोसँग चलोस्, यो मुलुकमा वास्तवमा भ्रष्टाचार त अन्त्य त के हो, न्यूनीकरण, न्यून रूपमा भ्रष्टाचार होस्। अहिले बोले झैँ गरेर भ्रष्टाचार कहाँ छैन भन्नुभन्दा भ्रष्टाचार छैन है केही ठाउँहरूमा, गौरव लाग्दो स्थिति छ भन्ने वातावरण बनाउनका लागि पनि तपाईँ हामी सचेत भएर नियम कानुनदेखि लगेर व्यवहारमा पनि राइट म्यान राइट प्लेस भनेको ठाउँमा जस्तै उचित मान्छे उचित ठाउँमै राख्ने तरिकाले पनि सरकारले पनि सोच्नुपर्छ र मुलुकलाई बनाउने कुरामा मुलुक सबैको हो, मुलुक बने मात्रै हामी बन्छौँ, मुलुक बनेन पनि हामी बन्न सक्दैनौँ भन्ने कुरा जो तपाईँ र मेरो मनमा छ, त्यसैले यी कुरालाई मनन गरेर हामी अगाडि बढ्नुपर्छ।
हजुर अब यी दुईटा विधेयकहरू चाहिँ अब यो संसदको आगामी अधिवेशनको स्टार्टिङमै लान सकिन्छ कि के छ संसदमा, मूल संसदमा भन्न खोजेँ मैले।
अब तपाईँको के छ भने उपसमितिले त सहमति गरिसक्यो, सहमति मात्रै होइन सर्वसहमति गरेर बुझाएका छन्।
सभामुख बुझाएको छ समितिबाट
अब जसरी उपसमितिले आफ्नो कुरालाई सोचेर सहमति गराएर ल्यायो, यही भावना यही कुरालाई बुझेर मूल समिति जो राज्य व्यवस्था समितिको पुरा फुल कमिटीले पनि गरिदियो भने त गइहाल्यो त सदनमा गयो, त्यसै पास पनि छिटो गर्नुपर्छ यस्तो ऐनलाई।
हो। मैले भन्न खोजेको चाहिँ सभामुखले पनि छिटै विधेयकहरू ल्याउनु पर्यो भनेर भने होइन, मैले जोड्न खोजेँ सभामुखले पनि समिति सभापतिहरूलाई बोलाएर पटक पटक
सभामुखजीको समस्या होइन, मेरो भनाइ तपाईँले खोज्नु भएको पनि यसमा धेरै राजनीतिकरण नगरियोस् भन्ने मेरो हो।
हो
यो दुईटा विधेयकमा राजनीतिकरण तत्काल गर्ने काम नगरियोस्, राजनीति जुनसुकै ठाउँबाट राजनीति बन्द गरियोस्।
कुनै पनि राजनीतिक शीर्ष
मुलुकमा साँच्चीकै जस्तै हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ एकपालि, उहाँले के भन्नुभएको छ भने तपाईँको 2075 तपाईँको माघ 15 गते तपाईँ यो सशस्त्र प्रहरीको 18औँ वार्षिक उत्सवमा भ्रष्टाचार गर्नेहरूको अनुहार हेर्दैन भन्नुभएको छ।
पनि हेर्दैन भन्नुभएको छ। हो
त्यो भएर यस्तो प्रधानमन्त्री पाउँदाखेरि यो विधेयक अहिले जस्ताको तस्तै पास नभएर कहिले पास होला त? त्यो त म त आशावादी छु नि। तपाईँ जो सोध्नु भएको छ यसरी भ्रष्टाचारीको अनुहारै नहेर्ने प्रधानमन्त्रीको बेलामा त्यत्रो सबै पार्टीका नेता सांसदहरू बसेर सर्वसम्मत गरेको नभएर के होला, कति राजनीति हो। त्यही भएर मैले भने राजनीति नहोस्, यसमा कुरोको पास होस्, त्यही हो मेरो यसमा आग्रह।
मानेज्यू, अब यो बुदागत रूपमा मैले सकेँ। अब तपाईँलाई म केही प्रश्नहरू अरू पनि छन्, जस्तो अख्तियारको अहिलेको भूमिकामाथि चाहिँ निकै प्रश्नहरू छन्। यो चाहिँ एउटा आयोग भए पनि यो सरकारले चाहिँ आफू अनुकूलका मान्छेहरूलाई, अघि तपाईँले पनि भन्नुभयो कि एउटा सरकार आउँदाखेरि अर्कोलाई समात्ने, अर्को आउँदा अर्कोलाई समात्ने, के अहिले चाहिँ प्रतिशोध छैन र भनेर तपाईँले मलाई प्रश्न पनि गर्नुभयो। अब म आउँदै थिएँ कि तपाईँलाई यही प्रश्न गर्नलाई, अख्तियारलाई चाहिँ खास गरी सरकारमा को आउँछ भन्ने कुराले चाहिँ असर गरिराखेको देखिन्छ होइन अहिले, तपाईँलाई के लाग्छ भन्नु त?
त्यस्तो असर पर्नु हुँदैन भन्ने पक्षमा म छु।
अहिले चाहिँ अख्तियार सरकारले प्रयोग गरेको जस्तो छ कि छैन?
अझ तपाईँलाई अर्को भन्छु, जनताको चाहना अनुसार अख्तियारले काम गरोस् भन्ने मेरो उहाँहरूलाई शुभकामना, मेरो आग्रह पनि छ।
होइन, आग्रह त जनताको चाहना अनुसार अख्तियारले काम गर्नुपर्छ, प्रहरीले काम गर्नुपर्छ, सरकारले काम गर्नुपर्छ, मान्यज्यूहरूले पनि काम गर्नुपर्छ, पत्रकारहरूले पनि काम गर्नुपर्छ।
पर्छ।
तर अख्तियारलाई सरकारको प्रभाव अहिलेको दिनमा छ कि छैन? राजनीतिक प्रभाव छ कि छैन अख्तियार ठाउँमा अहिले?
अख्तियारको कुरा म गर्दैन, मलाई अहिले धेरै कुरामा कसै इन्डिकेसन नगरौँ, धेरै कुरालाई राम्रो पनि देखिँदैन मैले बोल्दाखेरि। तर के भने तपाईँको हाम्रो नेताहरूले भनौँ, हाम्रो सबै पार्टीका सबै आदरणीय नेताहरू जो जो प्रधानमन्त्री हुन्छ सबै सम्माननीय ज्यूहरूले राजनीतिक भागभन्डा बन्द गरिदिनु पर्यो भन्ने मेरो आग्रह हो।
हो भनेको चाहिँ के छ भने जुन संसदीय के अरे आयोगहरू हुन्छन् होइन, राजनीतिक दलको भागभन्डा गर्नु भएन, प्रमुख आयुक्त कुनै राजनीतिक दललाई दिनु भएन।
सबमा राजनीतिक भागभन्डा बन्द गर्नु, बन्द भन्ने राजनीतिक भागभन्डा बन्द गरौँ। सबभन्दा पहिला कुरा कहाँ को रहँदिनु सब राजनीतिक भागभन्डा बन्द गरौँ। योग्य र सक्षम मान्छे, अघि इङ्ग्लिसमा भन्दा राइट म्यान राइट प्लेस भन्छ क्या, योग्य र सक्षम मान्छेलाई फिट गर्ने काम गरौँ, मुलुक बनाउने हो भने।
होइन, मैले अख्तियारको जोड्दाखेरि चाहिँ अख्तियारको आयुक्तहरू राजनीतिक भागभन्डा नगरौँ, प्रमुख आयुक्त नगरौँ,
तपाईँ अख्तियारको होला, आयोग त कति छ नि, अख्तियार होला, निर्वाचन आयोग होला, सबै हो, काहीँ पनि नगरौँ, राजनीतिक भागभन्डा नगरौँ।
न्यायाधीशहरूलाई नगरौँ। अहिले राजनीतिक भागभन्डा गरेको कारणले गर्दा अख्तियारले सही ढङ्गले काम गर्न नसकेको हो।
अहिले मैले मात्रै बोल्नुपर्छ र कहाँ राजनीतिक भागभन्डा भएन भन्नुपर्ने कुरा आयो त? नियुक्ति गर्ने ठाउँमा कहाँ भागभन्डा गर्ने पर्ने भयो? सबै ठाउँमा भागभन्डा त देखिया छ त, देखिन थाल्यो भने
भ्रष्टाचारको मूल चाहिँ के रहेछ? तपाईँले पटक पटक भनिरहनु भएको छ कि भ्रष्टाचार नभएको चाहिँ कहाँ छ भनेर, मूल चाहिँ कहाँ हो रहेछ त भ्रष्टाचारमा? कहाँबाट चाहिँ यो भ्रष्टाचार बढिराखेको रहेछ देशमा भन्नुहोस् त?
भ्रष्टाचार नैतिकतामा छ मूल आधार।
भनेको व्यक्ति व्यक्ति सबैले गरिरहेछन्, राजनीतिक तहबाट छ कि कर्मचारी तहबाट छ कि अथवा चाहिँ सङ्घीय सरकारबाट छ कि प्रदेशबाट छ कि स्थानीय तहबाट भइराखेको छ कि, एकदमै धेरै भ्रष्टाचार चाहिँ कहाँबाट चाहिँ जन्मिराखेको छ
त्यो त महालेखाको प्रतिवेदनदेखि सबै हेरौँ न, कहाँ कहाँ देखिया छ, कहाँ बाँकी छ हेरौँ न सबै कुरा। अब मैले व्यक्तिगत रूपमा मुखले मात्रै किन भने प्रतिवेदन हेरौँ, सबैले दिएको प्रतिवेदन हेरौँ, अध्ययन गरौँ, कहाँ कहाँ भ्रष्टाचार।
र भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ त त्यो भन्नु पर्छ।
यस्तै ऐन कानुन कडा गर्नु पऱ्यो, राजनीतिक भागभन्डा छोड्नु पऱ्यो।
अहिलेसम्म ऐन कानुन कडा नभएको कारणले गर्दाखेरि भ्रष्टाचार नरोकेको हो।
कडा मात्रै होइन, कडाको कार्यान्वयन पनि गर्नु पऱ्यो।
ऐन कानुन त के नि, तपाईँ 59मा म आफै राज्य व्यवस्था समितिको सभापति बनाएर बनाएको अख्तियारको र थियो, त्यसमा के नराम्रो थियो र?
हो, तपाईँ आफै सभापति भएर बनाउनु भएको कानुन के अरे ऐन
त्यत्रो ठुलो कुरा त केही थिएन, अहिले पनि बनाएको छ। यसलाई कार्यान्वयन पनि गर्नु पर्यो, ऐन कानुन पनि मिलाएर बन्नु पर्यो। सम्बन्धित निकायले मैले यो कुराले काम गर्न सकिनँ भन्ने वातावरण आउनु भएन, उहाँहरूले भने जस्तो पनि गरिदिनुपर्छ हामीले। तर त्यसको अर्थ यो पनि होइन कि कसैलाई खाली चेक दिएर जे पाए त्यही लेख भन्ने पनि होइन, त्यो पनि कन्ट्रोल गर्नु पर्यो। फेरि तपाईँले जो भ्रष्टाचार भन्छ कसैले लाइसेन्स प्राप्त गरे होइन नि भने छोडिदिउँ न, सबै कुरा छोडिदिउँ न त भने। ऐन कानुन राम्रो बनाऊ, राइट मान्छे राइट प्लेस गरौँ, यो मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुरा त कति गाह्रो छ। स्ट्रक्चर सबै छ, हेर्नुहोस् कति राम्रो मुलुक छ, वडादेखि लगेर तपाईँको माथि सदनसम्मको छ, सबै निकायहरू आफ्नो ठाउँमा फिट गरेर बसेको छ।
होइन।
साँच्चीकै यतिको विकास गर्न सकिन्न।
यसो भनौँ नि त, त्यसो हो भनेदेखि जुन ढङ्गले देशमा भ्रष्टाचार बढिरहेको छ, कर्मचारी अथवा चाहिँ राजनीतिक तह सबैको मिलेमतोमा भ्रष्टाचार भइरहेको छ भन्न सकिन्छ।
अब मिलो मतो भनेर किन दुनियाँको तपाईँ छुनुहुन्छ कि? भ्रष्टाचार भएको छ, भ्रष्टाचार कन्ट्रोल गरौँ नि त। भ्रष्टाचार निकाय म हो र होइन नि त।
होइन, कसरी नियन्त्रण गर्ने?
भ्रष्टाचार निकाय गयो त सुन्नु यस्ता 19-20वटा संस्था छ भ्रष्टाचार निवारण गर्नलाई त।
म तपाईँको विचार सुन्न खोजिरहेको छु।
तपाईँ राष्ट्रिय के भन्छ राष्ट्रिय अनुसन्धान विभाग छ, तपाईँको यो वाला अर्थ सम्बन्धीको छ, सबै कुराहरू केमा छ? 20वटा विभाग यस्तो खालको 20वटा छ। अख्तियार मात्रै होइन, अख्तियारले जिम्मेवारी बढी पाएको, सम्पत्ति सुदृढीकरण छ, तपाईँ सबै छन् त यस्ता संस्था त कहाँ छैन र छन् त। सबैलाई एक्टिभ त बनाउनु पऱ्यो नि। एक्टिभ बनाउने काम तपाईँ यहाँ बसेर म यहाँ बसेर होइन नि। जसले सिंहदरबारमा बसेर सबै कुरा चलाएको छ, मुलुक चलाएर जसले कि जनताले जिम्मेवारी बनाएर प्रधानमन्त्री मन्त्रीदेखि लिएर सबै संवैधानिक ओहदामा पुर्याएका मान्छेहरूदेखि सबै तपाईँ हामी सबै लागेर भ्रष्टाचार त एकजनाले मात्रै गर भन्ने त होइन नि। सबैले भ्रष्टाचार छ भने कसरी छ त, कसरी गर्ने भन्ने कुराको त सबैको चिन्ता हुनु पऱ्यो नि। हाम्रो प्रधानमन्त्रीले भ्रष्टाचार गर्नेको अनुहार हेर्दैन भने जस्तै सबैले त्यही खालको बानी व्यवहार आचरण गऱ्यौँ भने त हुन्न नि त भ्रष्टाचार त।
जस्तो आयोगहरूमा त राजनीतिक भागभण्डाहरू भयो, जस्तो राज्यकै निकायहरू तपाईँले भने जस्तै सम्पत्ति शुद्धिकरण भयो, अरू अरू निकायहरू, राज्यको निकायहरूले चाहिँ राम्रोसँग काम गर्न सकेका छन् कि छैनन्? अहिले तिनीहरूको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
सबै अफिसहरू छ, सबै बोर्डहरू छ, सबै कर्मचारीहरू फिटै हुनुहुन्छ त अब गर्ने के त अब त्यसलाई? अथवा गऱ्यो गरेन भने त सम्बन्धित निकायले हेर्नु पऱ्यो नि त। मैले त धेरै कोट्याइसकेँ नि, हेर्नु परेन। सम्पत्ति शुद्धिकरण कसकामा छ
प्रधानमन्त्री मातहतमा छ।
त? राष्ट्रिय सतर्कता केन्द्र कहाँ छ? तपाईँको अख्तियार कहाँ छ? यस्ता सबै छन् त, हेर्नु पऱ्यो नि त आफ्नो हेर्नेले। भाषिक भाषामा काम भनेर उहाँहरूले जजमेन्ट गर्नु पऱ्यो। भइदिने मात्रै होइन होला नि त, काम पनि त गर्नका लागि भएको होला नि। मलाई सांसद बनाए त सुर्खेत दुईका मान्छेले काम गरोस्, विकास निर्माण गरोस्, ऐन कानुन राम्रो बनाओस्, हाम्रो पनि इज्जत नफालोस् भनेर बनाए त होला नि। त्यो खालको आचरण त मैले देखाउन सकेको छैन, मलाई थाहा छैन, मैले देखाउने कोसिस त गर्नु पऱ्यो नि त। तपाईँ त्यहाँ पत्रकार हुन्छ, क्वेसन सोधेर यो एबिसी टेलिभिजन चलाउने वातावरण त तपाईँले पनि त बनाउनु पर्यो। तपाईँको जवाबदेही होइन, त्यो बोर्ड मात्रै राखेर तपाईँले कसरी चलाउनुहुन्छ? सबै यहाँ बोर्ड मात्रै राखेर त हुँदैन नि।
त्यही
तपाईँले
भनेको घुमाउरो पारामा तपाईँले जति सरकारका चाहिँ इन्स्टिट्युसनहरू छन् तिनीहरूले चाहिँ बोर्ड मात्रै राखेका छन्, प्रभावकारी काम गर्न सकेका छैनन्, प्रभावकारी काम गर्नुपर्छ भन्ने।
न कोही त गरे पनि छ, त्यो पनि भन्दिनँ, कोही त गरे पनि छ नि, कोही गर्दा गर्दै नभएको पनि छ। गर्दै गरेन सबै थप्पै छ भनेर त थप्पै भए त मुलुक त थप्प त छैन नि। तर उत्साहजनक ल्याउनु पऱ्यो कि उत्साहित हामीले ओहो ल भयो है, अब यो भयो, अब यो हुन्छ मुलुक, अब यो हुन्छ, ल अब त ठिक हुन लाग्यो मुलुक, अब त विदेशमा गएका साथीभाइ पनि देशभित्र आउन थाले, अब यहाँ रोजगारी पाइने भयो, कल कारखाना खोल्ने भयो, अब भन्ने कुरा त आउनु पऱ्यो नि त। आज पैसा कहाँ गयो, फल्नामा गयो, काम लाग्यो उत्पादन छैन, आज पैसा कहाँ गयो फल्नामा, आज पैसा कहाँ गयो ठुला बडा कहाँ, नेताहरू कहाँ गयो, बाटोघाटो। तपाईँ म भनौँ चित्त त दुख्ला नि त।
हजुर,
तपाईँ कर्णाली प्रदेशको होल गर्दाखेरि 7 अरब रुपियाँ छ 10 जिल्लालाई, तपाईँ त्यहीँ पनि चल्यो सदनमा, हामीले बोल्यौँ नि।
हो हो, बोल्नुभएको छ।
अन्त एउटै जिल्लामा तपाईँको 8.5 अरब छ।
शीर्ष नेताहरूले चाहिँ आफ्नो जिल्लामा चाहिँ धेरै लगेको छन् भनेर तपाईँले आवाज उठाइरहनुहुन्छ।
कुन त्यो त थाहा छैन, म को कोले लगे त लैगए त लगेकै छन्। आवश्यकताभन्दा बढी काहीँ छ? हामी तपाईँ आवश्यकतामा पनि पूर्ति गर्न खानेपानीका लागि यहाँ रुनुपर्ने अवस्था छ। तपाईँको बाटोको त्यो कर्णाली अञ्चलको मृत्यु राजमार्ग छ, त्यो तपाईँको त्यसलाई बनाइदियो अहिले राम्रो बनाऊ भन्ने छैन। तपाईँको रुपडियाबाट 450 किलोमिटर लगेर मुगुमा खाद्यान्न पुर्याउनु पर्छ, लगभग 90-92 किलोमिटरमा नाक्चा लाग्न ती छ, त्यहाँबाट केही ल्याउन पाइँदैन माथिबाट।
तपाईँ सत्तारूढ दलको सांसद हुनुहुन्छ। अहिले संसदका दुई ठुला दलहरू मिलेर सरकार बनाउँदै गर्दाखेरि अहिलेको सरकारले चाहिँ सुशासन, प्रतिपक्षीहरूको आरोप के छ भनेदेखि हामीले सुशासनको अभियान सुरु गरेको थियौँ, यो सरकार आइसकेपछि सुशासनको अभियान रोकियो, ठप्प भयो भन्ने आरोप यो सरकारलाई लागेको छ। प्रतिपक्षीहरूले भने जस्तै अहिले यो सरकारले चाहिँ सुशासनको अभियान रोकेको हो।
अगाडि पनि त के सुशासन गर्नु, राज्य व्यवस्था तपाईँ पनि आउनुभयो त हामी बोल्ने त्यहीँ त थियौँ त।
के सुशासन गरे? को आउँदाखेरि सुशासन गरे?
अगाडि पनि केही हुन सकेको थिएन।
के थियो र त? के भयो त? कुरा उठाएकै त हो त।
नक्कली भुटानी शरणार्थीकोलाई चाहिँ हामीले अगाडि बढायौँ भन्ने छ उहाँहरूको। अब यो
त्यो त त्यसो भए त त्यही भनेरै दिन फाल्यो। अहिले पनि त गरे नि त, के गरे तपाईँ भन्नुहोस् त, भन्न सक्नुहुन्छ? त्यस्तै अरू पनि त भएको छ नि त अहिले।
भनेपछि हिजो चाहिँ भनौँ न, ल नामै तोकेर भनौँ कि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले चाहिँ नि जति सुशासनको काम गरेको थियो, गरेकै छैन भन्नुभयो तपाईँले त, के गरेको थियो र भन्नुभयो। भनेपछि त्योभन्दा बढी गरेको छ कि घटी गरेको छ त यो सरकारले सुशासनको काममा?
कस्तो कुरा, मसँग तुलो छ र मैले तुलामा जुक दिने हो यो कुरो। तपाईँ मापन गर्नु नि, तपाईँ राष्ट्रको चौथो अङ्ग।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
ए सन्तुष्टि भएको भए तपाईँलाई यति कुरा गर्न म यहाँ आउँथेँ, सबै कुरा मुलुकमा पुगेको छ, तपाईँ आफ्नो न्युज दिनुहोस्, म त घरै बसिरहन्छु भन्ने थियो होला नि त।
सत्तारूढ दलको जनताको अपेक्षा अनुसार यो सरकारले काम गर्न सकेका छैन,
जनताको अपेक्षा अत्यन्त ठुलो छ, त्यसलाई ठुलोमा सबै पुरा नगरे पनि केही त पुरा गरिदिनु पऱ्यो नि त।
त्यो केही पनि पुरा गर्न सकेको छैन अहिलेको सरकारले।
केही त म भन्दैन, केही भएको छैन भन्न मैले मिल्ला र मिल्दैन नि। तर जनताको आकाङ्क्षा, इच्छा र आकाङ्क्षा जनताको ठुलो छ, एक्सपेक्ट बढी छ।
होइन, मुख्य अहिले सुशासन, मैले
त्यो सञ्चार माध्यमहरूमा हेर्नुहुन्छ तपाईँ, सामाजिक सञ्जालहरूमा हेर्नुहुन्छ, के खोजिरहेको छ, कहाँ गइरहेको, यो पनि त विचार गर्नु पऱ्यो नि त। राजनीति गर्ने मान्छेले, नेताहरूले विचार गर्नु पर्दैन। मुलुक कतापट्टि डोरिराखेको छ, आज के भनिराखेको छ, हामीले के गरिराखेका छौँ भन्ने कुरा गर्ने कि हिजोकै अवस्था म जे थिएँ, हिजो तपाईँको के भने बौद्ध लाउँदा जे थिएँ, बौद्ध ल्याएकै हो, त्यो अनुसार मैले गर्नै पर्छ भनेर हुन्छ र अहिले मैले पनि बौद्ध ल्याउन त धेरै मिहिनेत गरेँ त, ल्याउनु त 46 सालभन्दा अगाडिबाट म लागेँ त।
सुशासन र समृद्धि जुन नारा यो सरकारले दिइराखेको छ त्यसको चाहिँ दिशामा, सुशासन स्थापना गर्ने दिशामा र समृद्धि स्थापना गर्ने ल्याउने दिशामा चाहिँ यो सरकार छ कि छैन त? के लाग्छ यहाँलाई?
अब मैले भन्दाखेरि कोसिस गरिरहेछ भन्नु पऱ्यो मैले। अब तपाईँले सत्तारूढ भन्नुभयो कि मैले सरकारले कोसिस गरिरहेछ भने मैले पनि तपाईँको क्वेसन अनुसार
सत्तारूढ भएको कारणले गर्दाखेरि कोसिस गरिरहेछ सम्भव भन्नुभयो तपाईँले।
कोसिस गरिरहेछ सरकारले। अब कोसिस पुरा हुन पनि सक्छ, कोसिस पुरा नहुन पनि सक्छ। पुरा भए thanks भन्नु पऱ्यो, भएन भने यो पनि खोइ गर्न सकेन भन्नु भोलि भनिदिउँला के अन्त।
जब अघिल्लो सरकारले चाहिँ सुशासन कायम गर्नको लागि पाइला चालेपछि त्यसलाई रोक्न यो सरकार बनेको भन्ने प्रतिपक्षी आरोप छ।
के को सुशासन छ भने के सुशासन गर्नुभयो कि उहाँहरूले नि पहिला? म तँलाई त्यही क्वेसन दोहोऱ्याउनु भयो, मैले पनि दोहोऱ्याएँ, के गर्नुभयो? रोस्टरमा बोलेको सुन्नुभएको थियो हामीहरूले,
हजुर
संसदको रोस्टरमा पनि बोलेकै हो नि।
हो,
जहाँ प्लेटफर्म छ राज्य व्यवस्था नि बोलेकै हो, तपाईँ त्यहीँ त जानुहुन्छ, यो त्यहीँ त हो नि, बुझ्नु भएकै छ त। के कुन चाहिँ तपाईँ भन्नुहोस् त मलाई, यो अगाडिको सरकारले के गर्यो भन्नुहोस् त।
होइन, नक्कली भुटानी शरणार्थी काण्ड उहाँहरू भन्नुहुन्छ होइन,
अनि अहिले के गर्यो, अहिलेको सरकारले के गर्यो, त्यही सेम त्यही केसमा के गर्यो, कसलाई समात्यो फेरि?
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि गरिराखेको छ भनेर भन्नुभएको छ तपाईँले।
हो यस्तै यस्तै गयो, यस्तै यस्तैमा आनन्द लिने पनि लग्यो भइगयो त।
भनेको पहिलो सरकारले चाहिँ, भनेको योभन्दा अगाडिको सरकारले चाहिँ नक्कली भुटानी शरणार्थीको चाहिँ काण्डको अभियुक्तहरूलाई अथवा चाहिँ दोषीहरूलाई हामीले चाहिँ समात्यौँ भनेर चाहिँ आफूलाई अलिकति ठुलो काम गरेको भनौँ। अहिलेको सरकारले रवि लामिछाने समातेर चाहिँ हामीले काम गरिरहेका छौँ भन्ने देखाउन खोज्छ।
तपाईँको क्वेसन सोधाइ अनुसार ठ्याक्कै त्यही त मिल्ला, मेरो कुरा नहुन सक्ला त्यसमा, तपाईँको कुरो त त्यसै मिलिराखेको छ त। उही समातेकै ठुलो कुरा गर्नु पनि यसले पनि समाते भन्छ त।
भनेपछि मूल रूपमा जति सरकार जतिसुकै ठुलो दलहरू मिलेर चाहिँ स्थिर सरकारको नाम दिएर सरकार बनाए पनि सुशासनको गति चाहिँ जहाँको त्यहीँ रहेछ भन्न सक्यो। त्यसो भए है तपाईँको कुरा अनुसार हिजो पनि सुशासन स्थापनाको सन्दर्भमा जुन यात्रामा थियौँ हामी, जुन बिन्दुमा थियौँ, आज पनि त्यही बिन्दुमा नै छौँ।
ड्रास्टिक चेन्ज के देखियो र, देखियो र केही ड्रास्टिक चेन्ज कहीँ देखियो, केही देखिया छ र तत्काललाई अथवा अगाडि अहिलेकोले केही त्यस्तो एकदम एकदम गुणगान गाइहाल्नुपर्ने के छ र त्यस्तो खालको देखिन्छ र कि म गाउन तयार छु, अगाडिकोले गरे नि म गाउँछु, अहिले गरे नि गाउँछु, राम्रो कामलाई त राम्रो भन्नै पर्छ नि।
मानेज्यू, त्यसो भएदेखि अब विकल्प के त भन्नुहोस् त? अब तपाईँले ऐन कानुन यो उपसमितिबाट राम्रो पास त गरिसक्नुभयो, समितिबाट पनि पास
पास त गरे आउनु पर्यो त फेरि यो
होइन होइन, मैले त्यही भन्दैछु, उपसमितिबाट तपाईँले एकदमै चेन्ज हुने हिसाबले चाहिँ पास गरेर लानुभयो समितिमा, समितिले पास गरेर संसदमा पास गरेर आउँदा
सबै देशैभरिको यही नभन्नुहोस्, केही सानो अंश यो पनि हो भनेर।
हो, आउँदाखेरि तपाईँको आउँदाखेरि समय लाग्ला। अब अहिले विकल्प के त? यति ठुलो सरकार हुँदाखेरि पनि सुशासनको अनुभूति गर्न सकिएन, परिवर्तन भएन भने अबको विकल्प के त भन्नुहोस् त?
मुलुकमा इमान्दारीको साथ काम गर्नु पर्यो।
त्यति नै होइन त?
अब के छ त इमान्दारी नैतिकता भन्ने कुरो के त? निरन्तर इमान्दारिता नैतिकतै त हो नि त। यी कुरा यिनीहरूलाई जोडेर त्यही सम्झेर काम गर्ने त हो नि।
भनेको
पोलिटिकल गर्नेमा इमान्दारिता गर्नु पर्यो, निरन्तरता गर्नु पर्यो।
अहिले जति राजनीतिका चाहिँ शीर्ष नेताहरू हुनुहुन्छ, मन्त्री प्रधानमन्त्री हुनुहुन्छ अथवा राज्य चलाउने कार्यकारी भूमिका हुनुहुन्छ, उहाँहरूमा नैतिकता र इमान्दारिता भएन।
होइन होला, त्यो आफू मात्रै भएर भएन नि त, सबैलाई त्यो देखाउनु पर्यो नि। आफूमा त होला नि, मैले अहिले भन्दिनँ, अहिले सबै कुरालाई एकदम भन्ने कुरा छैन। गर्नुभयो होला, प्रधानमन्त्रीले त्यत्रो कुरा भन्नुभएको छ, मुखै हेर्दैन भ्रष्टाचारीको भन्ने सानो कुरा त होइन त्यो त, त्यहाँ देखिया होला, तर त्योभन्दा तल पनि त गर्नु पऱ्यो नि त। आज तपाईँलाई म भन्छु के भने तपाईँको के भने जो राज्यको कर्मचारी वर्गको सबभन्दा माथिल्ला मान्छे पनि त्यहीँ जान्छन्, पुलिसका पनि त्यहीँ जान्छन्, राजनीति गर्ने पनि त्यहीँ गएका छन्। गोलमाल हुँदाखेरि त मान्छे त आत्तिन्छ नि त, उकुस मुकुस त हुन्छ त। यो सबै कुरा सोच्दाखेरि मान्छेको ओहिरो विदेश जानमा छ, मान्छेको ओहिरो उताबाट लास आउनेमा छ। आज सबै कुरालाई के हो त भन्ने कुरालाई।
हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, आज मलाई पनि बोलाएर जनताका अगाडि एबिसी न्युज टेलिभिजनले जो बोलाएर धेरै कुराहरू सोध्नु भएको छ, यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। उही म के भने जस्ताको तस्तै होस् भने चाहिँ यो पनि जस्ताको तस्तै अगाडि आओस्, त्यसकारण तपाईँलाई धन्यवाद छ।
हस्, नमस्कार।
हस्।
दर्शकवृन्द, आज हामीले कार्यक्रम एबिसीमा नेपाली काङ्ग्रेसका सांसद हृदयराम थानीसँग कुराकानी गऱ्यौँ। उहाँसँग खास गरी उहाँको संसदीय उपसमितिले जुन भ्रष्टाचार निवारण सम्बन्धी विधेयक र अख्तियार सम्बन्धी विधेयकमा चाहिँ जुन उहाँहरूले चाहिँ सहमति गरेर जुटाएर मूल समितिमा पेश गर्नुभयो त्यो सम्बन्धी र मुलुकमा सुशासनको अवस्था कस्तो छ, सुशासन कायम गर्न के गर्नुपर्छ भन्ने लगायतको विषयमा उहाँसँग हामीले कुराकानी गऱ्यौँ। भोलिको एबिसी विशेषमा फरक अतिथि र फरक विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने कार्यक्रम प्रस्तुता म विक्रम रत्न बिदा हुन्छु। नमस्कार।